Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
जनता समाजवादी पार्टी जसपाको पूर्ण समर्थन नहुने निश्चित भएपछि कांग्रेस सभापति शेरबहादुर देउवा आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउन एमालेका झलनाथ खनाल र माधव कुमार नेपाल पक्षको भर परेका छन्। खनाल नेपाल पक्षका कम्तीमा 20 सांसदले राजीनामा दिए मात्र देउवाको नेतृत्वमा नयाँ गठबन्धन सरकार बन्ने ढोका खुल्नेछ। सरकार गठनका विषयमा कांग्रेस सभापति देउवासँग छलफल गर्न नेता नेपाल भीम रावलका साथ मंगलबार राति बुढा नीलकण्ठ पुगेका थिए। स्रोतका अनुसार नेपालले बिहिबारसम्म सामूहिक राजीनामा आउने भन्दै आश्वस्त बनाएका थिए। जसपाका अध्यक्ष महन्त ठाकुरजीलाई मनाउन सकिन्छ कि भनेर लागेका थियौं, उहाँहरू नआउने करिब निश्चित भएपछि माधवजीहरूले राजीनामा दिन्छौं भन्नुभएको छ। देउवा निकट स्रोतले बताएको छ, उहाँहरूको राजीनामा आयो भने गठबन्धनको सरकार बन्छ। देउवालाई सुरुमा ठाकुर पक्षले पनि साथ दिन्छ भन्ने विश्वास थियो, तर प्रधानमन्त्री ओली विश्वासको मत नपाएर पदमुक्त भए लगत्तै सोमबारै कांग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले जारी गरेको विज्ञप्तिलाई लिएर ठाकुर आक्रोशित बनेको कांग्रेसका एक नेताले बताएका छन्। तीन नेताले विज्ञप्ति मार्फत सरकार निर्माणका लागि संविधानको धारा 76(2) को प्रक्रिया अघि बढाउन राष्ट्रपतिलाई अनुरोध गरेका थिए। विज्ञप्तिका कारण जसपाका आफ्नो अस्तित्व औपचारिक रूपमा कांग्रेसले स्वीकार नगरेको बुझाइ ठाकुरलाई परेको छ। त्यसै दिन राति उनले विज्ञप्ति जारी गर्दै जसपा नयाँ गठबन्धनको पक्षमा नरहेको बताएका थिए। त्यसपछि नै देउवा खनाल नेपाल पक्षको भर पर्दै आएका छन्। जसपाका अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले अर्का अध्यक्ष उपेन्द्र यादव समूहलाई गठबन्धनमा जानबाट रोक्न राष्ट्रपतिको सहारा खोजेका छन्। 32 सांसद कायम रहेको जसपामा ठाकुर र यादव पक्षमा 16-16 सांसद रहेका छन्। 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा यादव पक्षमा 26 सदस्य खुलेका छन्। पार्टीको बहुमतको निर्णयबाट यादव पक्ष सरकार गठबन्धनमा लाग्ने भएपछि ठाकुर र महतोले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेरै जसपा सत्ता गठबन्धनमा नरहेको भन्दै यादव पक्षबाट आउन सक्ने हस्ताक्षरलाई अस्वीकार गर्न आग्रह गरेका थिए। पार्टीको पहिलो अध्यक्ष ठाकुरको हस्ताक्षर बिनाको निर्णय वैधानिक नहुने लिखित र मौखिक जानकारी उनीहरूले राष्ट्रपतिलाई गराएका छन्। यादव पक्षका नेता राजेन्द्र श्रेष्ठले वैशाख 14 को केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि बहुमतबाटै देउवाको नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय भइसकेको दावी गरेका छन्। पार्टी नीति विपरीत अघि बढेका लुम्बिनीका 4 सांसदलाई पदमुक्त गर्ने र देउवाको नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय त्यति बेलै भइसकेको छ। उनले भनेका छन्, सकभर पार्टीमा सहमति खोज्ने हो, सहमति भएन भने पार्टीको विधान अनुसार चल्नुपर्ने हुन्छ। त्यही नै विधानको विधिको शासन हो। संविधानको धारा 76(2) मा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। पार्टीभित्रै गठबन्धनमा जाने वा नजाने विवाद उत्पन्न भई विभाजित भएको अवस्थामा पार्टीको वैधानिक कार्यलाई वा निर्णयलाई आधार मान्नुपर्ने मनसाय संविधानको यो व्यवस्थाले गरेको छ। आलंकारिक राष्ट्रपतिले कुनै पनि राजनीतिक दलको पक्ष र विपक्षमा निर्णय गर्न मिल्दैन। आफ्नो पूर्व आबद्ध दलका आधारमा पनि अघि बढ्ने होइन। राष्ट्रपतिले संविधानको व्यवस्था, मर्म र भावनालाई हेर्ने हो, विधि विधान र प्रक्रियालाई समात्ने हो। नेता श्रेष्ठले भने पार्टीको विधि विधान अनुसार हुने निर्णयलाई नमान्ने कुरै हुन्न। ओलीले सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिनु अघि नै खनाल नेपाल पक्षका सांसदले राजीनामा दिने भनिएको थियो, तर उनीहरूको राजीनामा नदिई मतदान बहिष्कार गरेका थिए। राजीनामा नदिएपछि बाहिर आएका चर्चामा गठबन्धन पक्षधर आश्वस्त हुन सकेको छैन।
खनाल नेपाल पक्षका सांसदले बिहिबार बिहानसम्म राजीनामा नदिए जसपाका अध्यक्ष ठाकुरकै नेतृत्वमा सरकार बनाउने विकल्पमा जाने समेत छलफल हुन थालेको छ। जसपा दुई किताबमा विभाजित हुँदा प्रधानमन्त्रीबाट ओलीलाई विस्थापन गर्न नसकिने भएकाले जसपा अध्यक्ष ठाकुरलाई नै नेतृत्वका लागि अघि सार्न सकिने संकेत संघीय परिषद अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गरेका छन्। भट्टराईले बुधबार बिहान गरेको यस्तो आशयको ट्विटले विपक्षी गठबन्धनमा तरंग ल्याएको छ। भट्टराईले कार्यकारी प्रमुख नभएका नयाँ अनुहारलाई प्रधानमन्त्री बनाउनु पर्ने विचार सामाजिक सञ्जाल ट्विटरमा राखेका थिए। उनको विचार कतातिर लक्षित हो भन्ने प्रश्न नभए पनि अपराह्न ठाकुरसँग उनले छुट्टै वार्ता गरेका थिए। देशको संकट हल गर्न यसो गरौं भन्दै भट्टराईले धारा 76(2) बमोजिम सबै दलको सहभागिता र वर्तमान पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भन्दै बिहान 7:08 जाँदा ट्विट गरेका थिए। दलका प्रमुख पूर्व प्रमुख रहेको निर्देशित समिति साझा न्यूनतम कार्यक्रम र एक वर्षभित्र चुनावको विषय पनि उनले त्यसमा उठाएका छन्। केही समय अघि प्रधानमन्त्री ओलीले आफू हट्नु पर्दा जसपाका अध्यक्ष ठाकुरलाई अघि बढाउने कार्ड फालेका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि सार्वजनिक रूपमै ठाकुरको नेतृत्वमा सरकार बनाउन आफू तयार भएको केही दिन अघि मात्र बताएका थिए। आफ्नै पार्टीले नेतृत्व पाउँदा जसपा पनि एक ठाउँमा उभिने अवस्था आउने र कांग्रेस तयार हुनासाथ राष्ट्रिय सहमति बन्ने बुझाइ भट्टराईको रहेको छ। भट्टराईले दिउँसो 1 बजे आफैले फोन गरेर कुराकानीका लागि ठाकुरलाई बालकुमारी स्थित जसपाको पार्टी कार्यालयमा बोलाएका थिए। पार्टीभित्र विवाद बढ्दै जाँदा ठाकुर नेतृत्वको पूर्व राजपा धारको बैठक भने बबर महल स्थित पार्टी कार्यालयमा बस्ने गरेको छ। बुधबार ठाकुरजी भट्टराईजीसँग छलफल गर्न बालकुमारी जानुभयो। त्यहाँ दुई नेताबीच मात्रै छलफल भयो। छलफलमा के के भयो हामीलाई थाहा भएन, जसपा स्रोतले बताएको छ। अनुमान राष्ट्रिय सहमतिकै सरकारको विषयमा हो कि भन्ने आशंका रहेको छ। नेता श्रेष्ठले भने देउवा नेतृत्वमै गठबन्धनको सरकार बन्ने दावी गरे देउवाको नेतृत्वमा सरकार बन्न बहुमत पुग्छ, जे हुन्छ अन्तिममा हुन्छ, भोलिसम्ममा बहुमत पुग्छ उनले भने। जसपा केन्द्रीय कार्यकारिणी समितिका सदस्य समेत रहेका पूर्व राजपा धारका नेता मनिष सुमनले सादगी, इमान्दार र अहिलेसम्म दाग नलागेका नेता ठाकुरको नेतृत्वमा सरकार बनाउने विषयमा छलफल हुनु सकारात्मक भएको बताएका छन्। कांग्रेसले स्वीकार गरे ठाकुरको नेतृत्वमा राष्ट्रिय सहमति नै बन्न सक्ने उनले जानकारी गराएका छन्। ओलीजीले धेरै पटक तपाई बन्नुहोस् भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले डबलीमा नागरिक समाजको कार्यक्रम मार्फत नै ठाकुरजीको नेतृत्वमा सरकार बनाउन तयार रहेको बताउनु भएको थियो। कांग्रेसमै पनि नेता रामचन्द्र पौडेलले घरमै भेटेर प्रस्ताव गर्नुभएको छ। उनले भने ठाकुरजीलाई अघि बढाउँदा जसपा पनि एक हुन्छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले भने कांग्रेस सभापति देउवाकै नेतृत्वमा बहुमत पुर्याउन बिहिबार साँझसम्म प्रयत्न गरिने पनि बताएका छन्। अन्तिम बेलासम्म जे पनि हुन सक्छ उनले भने हामीले विभिन्न माध्यमबाट कुराकानी गरिरहेका छौँ। ढिलो चाँडो काम चलाउ प्रधानमन्त्रीले लिएको उल्टो यात्रा रोकिने खाँडको भनाइरहेको थियो। घरको संरचना हल्लिसकेको छ। ओलीजीले टेको लगाएर घरलाई धानेका छन्। जुन दिन त्यो टेको झिकिन्छ त्यसै दिन उनी घत्याक्कै ढल्नेछन्। खानले भने हामीले नै मुलुकलाई सम्हाल्नु पर्ने अवस्था आइसकेको छ। संविधानको धारा 76(2) अन्तर्गत नै सम्हालिने कि त्यसपछि अगाडि बढ्ने भन्ने कुरा मात्र हो। सभापति निकट कांग्रेसकै एउटा धारले गठबन्धनको पक्षमा अहिले बहुमत नपुग्ने भन्दै संविधानको धारा 76(3) अन्तर्गत ओलीलाई अल्पमतको प्रधानमन्त्री हुन दिने र त्यसपछि धारा 76(5) को प्रक्रियामा जाँदा ओलीलाई हटाउन सकिने पनि तर्क गर्न थालेका छन्। अहिले मुस्किलले सरकार बनाए पनि विश्वासको मत लिने बेला फुस्किन सक्छ र फेरि ठूलो दलको हैसियतमा ओली नै आउन सक्ने स्थिति रहन्छ, देउवा निकट एक नेताले भनेका छन्। त्यस्तो जोखिम उठाउनु भन्दा संविधानको धारा 76(3) अनुसार ओलीलाई प्रधानमन्त्री हुन दिने र त्यसपछि हटाउन सकिने पनि उनले जानकारी गराएका छन्। बिहिबार साँझ 9 बजेसम्म वैकल्पिक गठबन्धन सरकारको दाबी नपुगे राष्ट्रपति भण्डारीले ओलीलाई नै अल्पमतको प्रधानमन्त्री नियुक्त गर्नेछिन्। त्यसपछि 30 दिनभित्र ओलीले फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मतमा असफल भएपछि सरकार निर्माणको अर्को चरण संविधानको धारा 76(5) मा पुग्छ। 76(5) अन्तर्गत सरकार बनेपछि विश्वासको मत नपाए पनि निर्वाचनमा जान सकिने भएकाले कांग्रेसले यसैमा जोड दिनुपर्ने ती नेताको भनाइरहेको छ। यसैबीच नेकपा एमालेको आन्तरिक विवाद समाधानको लागि आज निर्णायक पहल गरिने भएको छ।
प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग एक्लै एक्लै भेटवार्ता गर्ने तयारी गरिरहेका छन्। स्रोतका अनुसार नेपाल पक्षले अघि सारेको माग बमोजिम पार्टी एकता जोगाउन अध्यक्ष ओली 2075 साल जेठ 2 गते फर्कन तयार भएका छन्। उक्त सन्देश ओलीले नेता विष्णु पौडेल मार्फत नेपाल समक्ष पुर्याएका थिए। अहिले बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले पनि नेपाल पक्षको माग सम्बोधन गर्ने र वार्ता गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको एक नेताले जानकारी गराएका छन्। नेपाल पक्षले सामूहिक राजीनामा दिने तयारी गरेको अवस्थामा अध्यक्ष ओलीले राजीनामा रोक्ने गरी निर्णायक पहल लिने भएका हुन्। संविधानको धारा 76 को 2 अनुसार गठबन्धनको सरकार बनाउने गरी तयारीमा जुटेको नेपाली कांग्रेस पनि माधव नेपाल पक्षको निर्णय कुरेर बसेको थियो। तर अहिलेसम्म नेपाल पक्षले ठोस निर्णय नगरेको र जसपाले पनि निर्णय नगरेकोले कांग्रेस आफै अन्यलमा परेको छ। राष्ट्रपति वैकल्पिक सरकार गठनको लागि आज राति 9 बजेसम्मको समय सीमा तोकेकी छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितको समूहमा पनि विद्रोहको सुरुवात सुरु भएको छ। आफ्नै पार्टीको सरकार ढाल्न एमालेकै सांसदहरू प्रयोग भएको भन्दै नेताहरूले छाड्न थालेका छन्। यस्तैमा कर्णाली प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका नेता दल रावलले आफू माधव नेपाल समूहमा नरहेको घोषणा गरेका छन्। उनी नेपाल समूहका प्रभावशाली नेता मानिन्छन्। उनले आफ्नै पार्टीको सरकार ढाल्न एमालेकै सांसदहरू प्रयोग भएकोमा अचम्म लागेको भन्दै सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका हुन्। उनले एक अपिल मार्फत नेपाल समूहलाई यो खाने सम्भावना भएका आदरणीय कमरेडहरू छाक खाने भन्दै व्यङ्ग्य गरेका छन्। बुधबार पार्टीभित्र रहेको केही असहमति र अन्तर सङ्घर्षलाई उचित व्यवस्थापन गरी पार्टीलाई गतिशील बनाउनुको सट्टा पार्टीलाई कमजोर बनाउने आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारलाई विस्थापित गरी यो खाने सम्भावना भएका आदरणीय कमरेडहरू छाक खाने बाटोमा नलाग्न समेत अनुरोध गरेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता जोगाउनका लागि वरिष्ठ नेता माधव कुमार नेपाललाई मनाउने प्रयास गरेका छन्। ओलीले आज बिहान नेपाललाई फोन गरी स्थायी कमिटिको बैठकमा सहभागी हुन आग्रह गरेका थिए। त्यसैगरी नेपाललाई मनाउन अर्थमन्त्री विष्णु पौडेल कोटेश्वर पुगेका छन्। नेपाल निवास कोटेश्वरमा केही बेरको कुराकानीपछि पौडेल बालुवाटार फर्किसकेका छन्। ओलीलाई जसरी पनि प्रधानमन्त्रीबाट हटाउन लागि परेका माधव झलनाथ खनाल पक्षका सांसदले राजीनामा दिने तयारी गरेपछि ओलीले छलफलका लागि फोन गरिएको बुझिएको र पौडेललाई पनि भेट्न पठाइएको बताइएको छ। भेटमा मिलेर जानेबारे कुराकानी भएको बताइएको छ। नेपालले ओलीसँग फोनमै अहिलेकै अवस्थामा बैठकमा सहभागी हुन नसक्ने जानकारी गराएको र चाँडै भेट हुन सक्ने जवाब फर्काएका थिए। अहिले बालुवाटारमा एमालेको स्थायी कमिटी बैठक सुरु भइसकेको छ। बैठकमा सहभागी हुन स्थायी कमिटी सदस्यहरू बालुवाटार आइपुग्न थालेका छन्।